शान्ति। आज मिति 2079 साल असार 23 गते बिहीबार, तारिक छ 7/7/2022। बाबाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे 21 जन्मको लागि, 21 जन्मको लागि रावणको जन्जीरबाट, रावणको जन्जीरबाट मुक्त हुनको लागि, मुक्त हुनको लागि बाबाको श्रीमतमा चल, बाबाको श्रीमतमा चल। बाबा आउनुहुन्छ नै तिमीलाई सबै दुःखबाट मुक्त गर्न। बाबा आउनुहुन्छ नै तिमीलाई सबै दुःखबाट मुक्त गर्न। मिठे बच्चे, 21 जन्मको लागि रावणको जन्जीरबाट मुक्त हुनको लागि बाबाको श्रीमतमा चल। बाबा आउनुहुन्छ नै तिमीलाई सबै दुःखबाट मुक्त गर्न। प्रश्न छ, सबैभन्दा उच्च लक्ष्य कुन चाहिँ हो? सबैभन्दा उच्च लक्ष्य कुन चाहिँ हो जसको लागि धेरै समयको पुरुषार्थ चाहिन्छ? सबैभन्दा उच्च लक्ष्य कुन चाहिँ हो जसको लागि धेरै समयको पुरुषार्थ चाहिन्छ? बाबा प्रश्न सोध्नुभयो, सबैभन्दा उच्च लक्ष्य कुन होला? जुन लक्ष्यसम्म पुग्नको लागि, जुन लक्ष्यलाई प्राप्त गर्नको लागि धेरै समयको पुरुषार्थ चाहिन्छ, के होला?
बाबालाई निरन्तर बाबाको निरन्तर याद गर्नु बाबा।
अन्तिम अन्तिम अवस्थामा बाबा बाहेक अरू कसैको याद
अच्छा, निरन्तर बाबाको यादमा रहनु त यो सबैभन्दा उच्च लक्ष्य हो। हैन, बाबा बाहेक अरू कसैको पनि याद नआओस्। बाबाले भन्नुहुन्छ विशेष गरी हैन शरीर छोड्ने बेलामा हैन, र यदि कोही याद आउँछ, हामीलाई देहधारीको याद आइरहन्छ भने बाबा भन्नुहुन्छ फेरि हैन, केही दिन अगाडिको मुरलीमा पनि बाबाले भन्नुभएको थियो, जसलाई याद गर्छौ फेरि हिसाब किताब चुक्ता गर्नको लागि उसैको पासमा गएर जन्म लिनुपर्छ। त्यसकारणले हैन यस दुनियाँको कोही पनि देहधारी व्यक्तिलाई याद नगर, किनकि यस दुनियाँका व्यक्तिलाई याद गरेपछि फेरि यही दुनियाँमा जन्म लिन पर्छ हैन। त्यसैले बाबाले भन्नुहुन्छ धेरै समयदेखिको यो अभ्यास चाहिन्छ, एक बाबा बाहेक अरू कसैको याद नआओस्। हामीले सोच्छौँ कि पछि अन्तिम समयमा याद गरिहाल्छु नि भनेर, हैन। तपाईँले नै सोच्नुहोस्, तपाईँले हैन जे सालभरि किताबै छुनु भएन, किताबलाई पढ्दै पढ्नु भएन भने हैन जाँचको बेलामा जाँच दिन सकिन्छ, याद आउँछ केही कुरा? राम्रोसित पढेन हैन, पढ्न त पढ्यो तर राम्रोसित पढेन, त्यसलाई दिलमा धारण गर्ने अभ्यास गरेन, दिमागमा राख्ने अभ्यास गरेन भने जाँचको बेलामा ती पढेका कुराहरू, किताबका कुराहरू, पोइन्टहरू याद आउँदैनन् नि।
तर अभ्यास गरेको छ, बार बार त्यसलाई दिलमा दिमागमा धारण गर्ने अभ्यास गरेको छ भने बल्ल जाँचमा ती पोइन्टहरू पढेका कुराहरू याद आउँछ अनि बल्ल उसले उत्तर दिन सक्छ, पास हुन सक्छ। त त्यस्तै हामीले पनि यहाँ ज्ञानमा चलिन्जेल हामीले यदि पुरुषार्थै गरेनौँ बाबाको याद गर्ने, सामान्य रूपबाट हामी चल्यौँ, मानौँ अब मुरली सुन्यो, उठ्यो, बाबा भन्यो, अब धारणा गर्यो, तर विशेष गरी त्यो बाबालाई निरन्तर याद गर्ने हाम्रो त्यो अभ्यासै भएन। सामान्य रूपबाट नै हामी चलिरहेछौँ, हैन? त्यो याद गर्ने जुन अभ्यास हुन्छ नि, हर समय याद गर्ने अभ्यास, त्यो अटेन्सन दिएर के अटेन्सन नदिकन यत्तिकै बाबा बाबा भन्यो, उठ्यो, मुरली सुन्यो, अनि फेरि खाना पकायो खायो, हैन, शुद्ध भोजन खानुपर्छ भन्यो अनि खायो, हैन, अनि मुरली सुन्न सेन्टरमा जानुपर्छ भन्यो, आयो, फेरि सुन्यो अनि गयो, है, एउटा नियम पुरा त हामीले गऱ्यौँ, तर त्यो अटेन्सन दिएर हैन बाबालाई याद हामीले गरेका छैनौँ, त्यो पुरुषार्थ हामीले गरेका छैनौँ भने अन्त समयमा हामीलाई बाबाको याद आउन सक्दैन। हेर, त्यो देहधारीकै याद आउँछ, जोसित हाम्रो सूक्ष्ममा हैन लगाव हुन्छ, मोह हुन्छ, जोसित विशेष केही न केही अलिकति अट्याचमेन्ट हुन्छ, हैन, त्यही व्यक्तिको नै फेरि के हुन्छ त याद आउँछ। याद आएपछि फेरि उसैको पासमा गएर जन्म लिनुपर्छ। जसको याद आयो उसैको पासमा गएर के गर्नु पर्यो? जन्म लिन पर्यो। त्यही भएर यो धेरै लक्ष्य, उच्च लक्ष्य हो। यो लक्ष्यबाट नै हामीले फेरि भविष्य लक्ष्य त छँदैछ मनुष्यबाट देवता बन्ने, त्यो त रिजर्भ छ, तर त्योसम्म पुग्नुको लागि पहिला यो लक्ष्यबाट क्रस गर्न पर्छ। यो लक्ष्यलाई हामीले प्राप्त गरेनौँ भने त्यो लक्ष्य पनि हामीले प्राप्त गर्न सक्दैनौँ। त्यही भएर बाबा भन्दै हुनुहुन्छ उत्तरमा, अन्तिम समयमा एक बाबाको नै याद रहोस्। अन्तिम समयमा एक बाबाको नै याद रहोस्, अरू कुनै याद नआओस्, अरू कुनै याद नआओस्। यो धेरै उच्च लक्ष्य हो। अन्तिम समयमा एक बाबाको नै याद रहोस्, अरू कुनै याद नआओस्, यो धेरै उच्च लक्ष्य हो। यदि कोही याद आयो भने, यदि कोही याद आयो भने यही दुनियाँमा जन्म लिनुपर्छ। यदि कोही याद आयो भने के भन्नु बाबाले? यही दुनियाँमा यदि कोही याद आयो भने यही दुनियाँमा जन्म लिनुपर्छ। त्यसैले धेरै समयदेखि शिव बाबाको यादमा रहने अभ्यास गर। धेरै समयदेखि शिव बाबाको यादमा रहने अभ्यास गर। दोस्रो प्रश्न छ, कति बच्चाहरूको अवस्था ज्ञानमा चल्दा चल्दै तलमाथि किन हुन्छ? कति बच्चाहरूको अवस्था ज्ञानमा चल्दा चल्दै तलमाथि किन हुन्छ? अवस्था तलमाथि किन हुन्छ भन्नुहुन्छ बाबा। धेरै जसो बच्चाहरू, कतिपय बच्चाहरू जो छन् ज्ञानमा त चल्छन्, तर ज्ञानमा चल्दा चल्दै अवस्था तलमाथि हुन्छ, डामाडोल हुन्छ, हैन? किन त्यस्तो हुन्छ होला? उत्तर, किनकि पक्का निश्चय हुँदैन, हैन? किनकि पक्का निश्चय हुँदैन। बाबा भन्नुहुन्छ निश्चय नै हाम्रो यस ज्ञान मार्गको फाउन्डेसन हो, हैन? जस्तो एउटा रुख हुन्छ, रुख जोको जराहरू जति गहिरो गरेर गहिराईमा पुग्छन् नि, त्यति त्यो रुख बलियो हुन्छ, त्यसलाई कसैले पनि उखाल्न सक्दैन, सानोतिनो हावाहुरीले आएर लडाउन ढलाउन सक्दैन, हैन। तर जराहरू केवल माथि माथि मात्रै छन् भने हावाहुरी आउँछ नि, सानोतिनो तुफानहरूमा त्यो रुखलाई ढलाइदिन्छ। त रुखले एउटा आकाशको उचाइसम्म पुग्नु छ, एउटा रुखलाई आकाशको उचाइसम्म पुग्नु छ, अग्लो हुनु छ भने त्यसले आफ्नो जराहरूलाई जमिनको गहिराईमा लान पर्छ। माथि माथि जरा भएको रुख अग्लो हुँदैन, हैन। अग्लो जति अग्लो रुख हुन्छ नि त्यसको जराहरू त्यति गहिराईमा पुगेको हुन्छ। त गहिराईमा जब आफ्नो जराहरूलाई लग्यो तब उसले हैन अग्लो हुन पायो, हैन। त्यस्तै प्रकारले हामीलाई पनि अग्लो हुन त मन लाग्छ, भनेको ठुलो हुन मन लाग्छ, महान हुन मन लाग्छ, सबैले मान गरून्, मेरो अस्तित्व होस्, सबैले मेरो प्रशंसा गरून्, हैन, व्यक्तित्व मेरो उच्च होस्, ठुलो बन्न त सबैलाई मन लाग्छ नि, हैन। तर मन लागेर मात्रै भएन, आफ्नो विचार, आफ्नो व्यवहार, आफ्नो संस्कार, आफ्नो सोच गहिराईमा लैजान पर्यो। सानो सोच राखेछ, निम्न सोच राख्छ, हैन, सानो सानो कुरामा तलमाथि हुन्छ, त उसले आफ्नो विचारको जराहरूलाई गहिराईमा लान सक्दैन भने उसले व्यक्तित्व आकाशको उचाइसम्म पुर्याउन पनि सक्दैन। त्यही भएर बाबाले भन्नुहुन्छ निश्चय नै हाम्रो फाउन्डेसन हो। हर कुरामा चाहे जस्तो सुकै परिस्थिति किन नआओस्, बाबा भन्नुहुन्छ त्यसमा तिम्रो निश्चय रूपी जरा हल्लिन हुँदैन। परीक्षा त आइहाल्छ नि, तुफान आउँदैन र, हावाहुरी आउँछ, हैन, झरी पनि लाग्छ, असिनाको चोट पनि खान पर्छ, तर निश्चयको जुन जरा हो त्यो जरा कहिले पनि हल्लिन हुँदैन। नहल्लियोस् भन्नका लागि त्यो जरालाई गहिराईसम्म लान पर्यो। सानो परिस्थिति आयो, निश्चय हल्लियो।
बाबा
सानो शरीरमा रोग लाग्यो, निश्चय हल्लियो, हैन। सानो छिमेकीहरूले केही दुई चारवटा कुरा सुनाइदिए, निश्चय हल्लियो।
तल।
परिवारमा दुई चारवटा कुरा केही सुन्न पर्यो, अलिकति सङ्घर्ष गर्न पर्यो, निश्चय हल्लियो। व्यापारमा केही घाटा भयो, नोक्सान भयो, निश्चय हल्लियो। कलियुगी दुनियाँमा बसेको छ, भगवानको बच्चा बन्यो भन्दैमा सबै के हामीलाई चाहिँ नि नमस्ते गर्न आउँछन् र तिमीले जे गर्यो ठिक गर्यौ भनेर? भगवानको बच्चा बन्नेलाई त झन् पिट्न र कुट्न आउँछन्, हो कि होइन? कोही झुक्न र नमस्ते गर्न आउँदैन तिमीले जे गर्यौ ठिक गर्यौ भनेर। अनि जो चाहिँ त्यस्तो खालको मानसिकता राखेको व्यक्तिहरू छ उनीहरूले त विरोध गर्छन् नि त, उनीहरूले अनेक कुरा सुनाउँछन्, उनीहरूले आफूले गर्न सके आफूले गर्छन्, आफूले गर्न सकेन भने अन्यलाई लगाएर भए पनि हामीलाई चाहिँ नि गिराउनेको कोसिस गर्छन्, हो कि होइन? कहाँ बसेछौँ हामी भन्ने कुरा नि बुझ्नु पर्यो। त्यस कारणले हामी कोही भगवानको बच्चा बन्यौँ भन्दैमा हामीसित कोही ढोक गर्न आउँदैनन्, ढोक त देउता बनेपछि बल्ल गर्छन्, हो कि होइन? यस्तै सङ्घर्षहरू हैन गर्दा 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 पास भएर जब देवता बनिन्छ नि अनि बल्ल ढोग्न आउँछन्, बल्ल पुज्न आउँछन्। अहिले कोही पूजा गर्न नमस्ते गर्न आउँदैनन्, हैन। त्यस कारणले सानो सानो परीक्षामा परिस्थितिमा निश्चयको जरा हल्लिन हुँदैन, हैन। त बाबा भन्नुहुन्छ उत्तर, किनकि पक्का निश्चय हुँदैन। पक्का निश्चय नभएपछि अवस्था के भयो? तलमाथि भयो। किनकि पक्का निश्चय हुँदैन, हैन। यसैको यादगार त छ नि, रावणले हैन विभीषणले के गरे, हैन, देश निकाला गरिदियो, लात मारेर देश निकाला गरिदियो। हामी पनि बाबाको पक्का बच्चा बनेर रहन चाहन्छौँ। घरवालाहरूले घरबाट निक्ली भन्न नि सक्छन्, हैन, तर निक्लेर जाऊ न बरु रामको पासमा जाऊ, हैन, तर त्यो रावणकै भएर किन बस्ने नि, हैन। बाबा कहिलेकाहीँ मुरलीमा भन्नुहुन्छ, भाँडा माझेर खान्छु बरु, झाडु लगाएर खान्छु बरु, हैन, तिमीले भनेको त्यो विकारलाई पनि मान्दिनँ, विकारमा पनि डुब्दिनँ, हैन भनेर त्यति हिम्मत हुनुपर्छ भन्नुहुन्छ बाबा। जसरी रामायणमा देखाउँछ नि, विभीषणलाई लात मारिदिएपछि विभीषण खुरुक्क आफ्नो चाहिने मान मर्यादा पोस्ट पोजिसन सबै त्यागेर उनकै चरणमा सुम्पेर रामको पासमा गयो, हैन? ऊ चाहिँ नि रावणकै भएर रामलाई छोडेर बसेन। त्यस्तै बाबाले भन्नुहुन्छ यो त यहाँ सङ्गमयुगी बाबाका एकदमै निश्चय बुद्धि बच्चाहरूको त्यो यादगार हो, जसले अनेक लात खाएर पनि हैन रामको साथ छोड्दैनन्, हैन? त बाबाले किन भन्नुहुन्छ तलमाथि अवस्था किन भयो त? किनकि पक्का निश्चय हुँदैन। जब निश्चयमा कमी आउँछ अनि पारो जस्तै अवस्था तलमाथि हुन्छ।
पारो जस्तै
जब निश्चयमा कमी आउँछ अनि पारो जस्तै अवस्था तलमाथि हुन्छ। कहिले धेरै खुसी हुन्छ, कहिले खुसी कम हुन्छ, कहिले धेरै खुसी हुन्छ, कहिले खुसी कम हुन्छ, कहिले एकदमै खुसी, कहिले काहीँ फेरि कसैले केही भनेको पनि छैन, त्यसै रिसाएर हिँडेछ, त्यसै मन चिन्तित छ, त्यसै दुखी भइरहेछ मन, हैन? त किन त्यस्तो हुन्छ? किनकि बाबाले भन्नुहुन्छ यसको दुईटा कारण हुन्छ। एक त सूक्ष्ममा केही न केही विकर्म गरेको छ, केही न केही आफूले गरेको यही जम्मा केही न केही श्रीमतको मबाट के भएको छ, उल्लङ्घन भएको छ, अवज्ञा भएको छ। दोस्रो, पूर्वजन्ममा गरेको मेरो कुनै न कुनै विकर्मको फल पनि अहिले कतिखेर सामने आउँछ भन्न सकिँदैन नि त। त्यसकारणले त्यो विकर्मको फल पनि मेरो सामने आउँदाखेरि कहिलेकाहीँ केही भएकै हुँदैन, कसैले केही भनेकै हुँदैन, तर त्यसै चिन्तित भएर हिँडेछ, त्यसै निराश भएर हिँडेछ, उदास भएर हिँडेछ, त्यसै कसैसित बोल्न मन लाग्दैन, त्यसै पेट पोलिरहेछ, त्यसै डर लागिरहेछ, त्यसै अवस्था के भइरहेछ, हैन, डामाडोल भइरहेछ, खुसी नै छैन। त किन हुन्छ त्यस्तो भन्दा एक त सूक्ष्ममा श्रीमतको अवज्ञा भइरहेको छ, दोस्रो कुनै समयको आफ्नो हिसाब किताब कर्मफल पनि त्यो सजायको रूपमा, पीरको रूपमा, चिन्ताको रूपमा, डरको रूपमा के आउँछ, अगाडि आइदिन्छ। त कति सूक्ष्म कुरा छ, हैन? त बाबा भन्नुहुन्छ त्यसैले निश्चय के हुनु पर्यो, पक्का हुनु पर्यो। गीत छ, भोलेनाथ से निराला कोई और नहीं, बिगड़ेको बनाने वाला कोई और नहीं। ओम शान्ति। बच्चाहरूले सम्झिन्छौ हामी भोलानाथ शिव बाबाको सम्मुख बसेका छौँ र ब्रह्मामुखद्वारा यो सहज राजयोग पनि सिकिरहेका छौँ। सबै वेद ग्रन्थ शास्त्र उपनिषदहरूको सार बाबा बसेर सम्झाउनुहुन्छ। यो बच्चाहरूको नै बुद्धिमा बसेको छ, हैन? यो बच्चाहरूको नै बुद्धिमा बसेको छ। चित्रहरूमा पनि छ ब्रह्माद्वारा स्थापना। त्यसैले ब्रह्माद्वारा नै सबै वेद शास्त्रहरूको सार सुनाउनु भएको छ। तिमी बच्चाहरूलाई यो सबै कसले सम्झाउँछ? यो सबै ज्ञान बाबाले हैन भन्नुहुन्छ, कसले सुनाइरहेको छ, कसले सम्झाइरहेको छ? परमपिता परमात्मा भोलानाथ शिव बाबाले। के भन्नु पर्यो? परमपिता परमात्मा भोलानाथ शिव बाबाले। उहाँ निराकार हुनुहुन्छ, त्यसैले हरेक कुरा ब्रह्माद्वारा सम्झाउनुहुन्छ। जसलाई सम्झाउनुहुन्छ उनीहरूले फेरि अरूलाई सम्झाउँछन्। यदि सम्झाउन सक्दैन भने उसले स्वयं बुझेको छैन, अर्थात् बेसमझ छ। बेसमझलाई नै सम्झाइन्छ। अरूलाई सम्झाउन सक्दैन मान्न उसले आफूले स्वयं बुझेको छैन, हैन त? त बाबा भन्नुहुन्छ, बाबाले सबैलाई भन्नुहुन्छ तिमीहरू बेसमझ हौ, तिमीले म बाबालाई चिनेका छौ?
लेखा छ।
बाबा सोध्दै हुनुहुन्छ तिमीले म बाबालाई चिनेका छौ?
छ।
तिमीले वर्षा लिएका थियौ, सतयुगी स्वराज्य थियो, फेरि रावण राज्य हुनाले तिमीले वर्षा गुमाइदियौ।
हो।
रावण राज्य भएको कारणले तिमी पतित, बेसमझ, कंगाल बनेका छौ। सबै आसुरी मतमा नै चल्छन्। तिमीले सम्झिन्छौ कल्प पहिला हामीलाई बाबाले समझदार बनाउनु भएको थियो, हामी विश्वको मालिक बनेका थियौँ। अहिले हामी मायाको गुलाम बनेका छौँ, मायाको दास, हैन? पहिला हामी के थियौँ? विश्वको मालिक थियौँ। अहिले हामी मायाको गुलाम बनेका छौँ। सम्पत्तिको गुलाम होइन, माया रावणको गुलाम भएका छौँ। पाँच विकारहरूका जन्जिरहरूमा हामी बाँधिएका छौँ र शोक वाटिकामा छौँ। वास्तवमा सारा विश्वमा रावणको राज्य छ, हैन? सारा विश्वमा हैन के छ त? रावणको राज्य छ। सारा दुनिया रावणको जन्जिरमा बाँधिएका छन्। सबैलाई बाँध्न भ्या छ रावणले, कोही पनि अछुत छैन। चाहे त्यो बच्चा हो, चाहे युवा हो, चाहे वृद्ध हो, चाहे हैन गरिब हो, चाहे धनी हो, हैन सबै हैन आत्माहरू रावणको जन्जिरमा बाँधिएका छन्। त्यसैले जे जति गर्छन् गलत नै गर्छन्। सही गरे भन्ठानेका हुन्छन्, तर त्यो सहीमा पनि के हुन्छ? गलत नै हुन्छ, किनकि विकारको वश भएर गरेका हुन्छन्। पुण्य कर्म गरे, राम्रो कर्म गरे भन्ठानेका हुन्छन्, तर त्यो पुण्य कर्मभित्र पनि विकार समाएको छ, विकार निहित छ। त्यसकारण त्यो पुरा पुण्य हुन पाउँदैन, पुरा पुण्य हुन सक्दैन, किनकि स्वार्थ छ, विकारको वशीभूत भएर गरेको छ, लोभको वशीभूत भएर गरेको छ, अभिमानको मानसानको इच्छा राखेर गरेको छ, स्वार्थको कुनै न कुनै स्वार्थ पूर्तिको भावना राखेर गरेको छ भने त्यो राम्रो काम भए पनि, पुण्यको काम गरे भन्ठाने तापनि त्यो पुरा पुण्य हुन सक्दैन, पुरा पुण्य हुन पाउँदैन। त्यही भएर बाबाले भन्नुहुन्छ जे गर्छन् यस रावण राज्यमा सबैले गलत नै गर्छन्, किनकि रावणको जन्जिरमा बाँधिएका छन्। बाबा आएर सबै सही बनाउनुहुन्छ। त्यसैले परमपिता परमात्मालाई सत्य भनिन्छ, रावणलाई झुट भनिन्छ। आधा कल्प सत्यको राज्य चल्छ, आधा कल्प झुटको राज्य चल्छ। रावण राज्यलाई झुटो दुनियाँ भनिन्छ। तिमी बच्चाहरूलाई नै थाहा छ, ज्ञान सागर परमपिता परमात्मा शिव बाबाले हामीलाई सम्झाइरहनु भएको छ ब्रह्माद्वारा। गायन पनि गरिएको छ, सेकेन्डमा जीवन मुक्ति। यसरी धेरैले भन्छन् सेकेन्डमा जीवन मुक्ति, हैन? धेरैले भन्छन् सेकेन्डमा जीवन मुक्ति। तर यति बेला सबै जीवन बन्दमा छन्। एक सेकेन्डमा जीवन मुक्तिको वर्षा लिन्छन्। अहिले तिमी बच्चाहरूलाई थाहा छ हामी भगवानको बनेका छौँ। कसको बन्यौँ? भगवान स्वयं भन्नुहुन्छ तिमी मेरा बच्चाहरू हौ। तिमी के हौ? मेरा बच्चाहरू हौ, बच्चाहरू हौ। कसले भन्दै हुनुहुन्छ? स्वयं भगवानले भन्दै हुनुहुन्छ तिमी मेरा बच्चाहरू हौ। हौ कि होइन? हजुर, जान्दछौ ईश्वरले नै नयाँ दुनियाँको स्थापना गर्नुहुन्छ। त्यसैले अवश्य पुरानो दुनियाँमा आउनुपर्छ। पुरानो दुनियाँलाई पतित भ्रष्टाचारी भनिन्छ। सबैले भगवानलाई बोलाउँछन्, भन्छन् हाम्रो जीवनलाई मुक्त गर्नुहोस्, दुःखबाट मुक्त गर्नुहोस्। मनुष्यले जानेका छैनन् दुःखको राज्य कहिले र कसले स्थापना गर्छ। पढ्न त शास्त्रहरू धेरै पढेका छन्, पढ्न त शास्त्रहरू धेरै पढेका छन्, विद्वान पण्डित आदि छन् जसलाई घमण्ड धेरै छ, तर कोही यस्तो छैन जसले सेकेन्डमा जीवन मुक्ति कसैलाई दिन सकोस्। कोही यस्तो छैन जसले सेकेन्डमा जीवन मुक्ति कसैलाई दिन सकोस्।
बाबा
घमण्ड कति छ?
कोहीले भन्नु सक्दैन।
शास्त्र धेरै पढेका छन्, विद्वान कति धेरै छन्, कति धेरै शास्त्र कण्ठ गरेका छन्, हैन? तर के भन्नुहुन्छ बाबाले? घमण्ड कति धेरै छ।
कसैले कसैलाई जीवन मुक्ति दिन सक्दैन। कसैले पनि यो भन्न सक्दैन हामीले जीवन मुक्ति दिन सक्छौँ वा सबैको सद्गति गर्न सक्छौँ। मैले नै सबैको सद्गति गर्छु। गायन पनि गरिन्छ, परमपिता परमात्मा सर्वका सद्गतिदाता हुनुहुन्छ, सर्वका मुक्तिदाता हुनुहुन्छ, दुःखदेखि मुक्त गर्नुहुन्छ। सुखदेखि कसले मुक्त गर्छ र? सुखदेखि कसले मुक्त गर्छ र?
रावणले
दुःखदेखि मुक्त त बाबाले गर्नुहुन्छ, हैन? दुःखदेखि मुक्त त बाबाले गर्नुहुन्छ। सुखदेखि मुक्त, त्यसो भए सुखदेखि मुक्त कसले गर्छ?
रावणले रावण दुःख दिने
हामी सुखी थियौँ नि, फेरि सुखदेखि मुक्त गरेर दुःखमा कसले ल्यायो?
त्यही रावण
सुखदेखि मुक्त गर्नेवाला हो रावण। सबै सुख जति छिन्यो, खोस्यो, लुट्यो।
लुटेर
सुखदेखि मुक्त गर्नेवाला हो रावण। अब रामको श्रीमतमा चल्नाले तिमी 21 जन्मको लागि मुक्त हुन्छौ। यसलाई भनिन्छ जीवन मुक्ति वा सद्गति। बच्चाहरूको बुद्धिमा अहिले बसेको छ। वास्तवमा हामी जीवन मुक्त थियौँ, त्यति बेला सुखधाम थियो। अहिले हामी दुःखधाममा छौँ, जीवन बन्धमा छौँ। बेहदको प्रश्न हुन्छ। त्यसैले यी बाबाले बेहदका कुरा नै सुनाउनुहुन्छ। यी बाबाले बेहदका बाबाले बेहदका कुरा नै सुनाउनुहुन्छ। बाबाको भन्छ नि, बाबाको कुरा त भर्खरको वर्तमानलाई हेरेर हैन, एउटा सीमित कुराहरूलाई सोचेर बाबाको ज्ञान, बाबाको कुरा, बाबाका शब्दहरू, बाबाका ती वाक्यहरू केवल वर्तमानलाई मात्रै हेरेर हुँदैनन् नि त, हैन? बाबा त बेहदको हुनुहुन्छ। त बेहदको बाबा भएपछि बाबाले बेहदको कुरा सुनाउनु परेन त। दुनियाँमा सबै हद छ के, बुझ्नुभयो नि? एउटा प्रश्नको उत्तर एउटा नै हुन सक्छ, हद हुन सक्छ, हैन? तर बाबाले जो ज्ञान दिनुभएको छ नि, चारैतिरबाट हामीलाई बेहदको ज्ञान दिनुभएको छ। त्यसकारणले यस्तो ज्ञान छ कि कुनै हामीले एउटा कुरामा कन्फ्युज हुन्छौँ भने पनि हैन, त्यसलाई हामीले कोही एउटा प्रश्नको एउटै शब्दार्थ एउटै शब्दमा उत्तर हुँदैन के, धेरै विशाल ज्ञान छ। त्यसकारणले यति विशाल ज्ञानलाई आफैले मनन गरेर, आफैले चिन्तन गरेर, पवित्र बुद्धि बनाएर हैन, दिलमा धारण गरेर अनि आफ्नो बुद्धिलाई नै बेहदको बनाउँदै जाने हो। हदको बुद्धिवालाले बाबाको ज्ञानलाई सम्झन सक्दै सक्दैन। जसको बुद्धि केवल हदमा छ, सांसारिक वस्तु, वैभव, पदार्थ, देह, देहका सम्बन्धीहरू, नाता गोता, धन सम्पत्ति हैन, यस्तो कुराहरूमा नै अड्केको छ। सांसारिक भौगोलिक दृष्टिकोणबाट पनि केवल सांसारिक भौगोलिक दृष्टिबाट पनि त्यतिमा मात्रै अड्केको छ, त्योभन्दा पार जानै सक्दैन भने उसले बाबाको ज्ञानलाई सम्झन पनि सक्दैन। यसले बेहदको बुद्धि बनाउनु पर्ने हुन्छ हैन, किनकि बाबा बेहदको हुनुहुन्छ त बेहदको ज्ञान नै दिनुहुन्छ। अच्छा, बाबा भन्नुहुन्छ, त्यसैले यी बाबाले बेहदका कुरा नै सुनाउनुहुन्छ जुन मनुष्यले जान्दैनन्, न स्वर्गलाई न नर्कलाई जान्दछन्। उनीहरूले यो सबैलाई कल्पना सम्झिन्छन्। जीवन मुक्त त कोही बन्न सक्दैन, यो त अविनाशी बनी बनाऊ ड्रामा हो, यसमा केही परिवर्तन हुन सक्दैन। मुख्य हुनुहुन्छ शिव बाबा, उहाँलाई रचनाकार निर्देशक पनि भनिन्छ। ब्रह्मा विष्णु शङ्करको पनि पार्ट छ। जगत अम्बा जगत पिताको पनि पार्ट छ, देवी देवताहरूको पनि पार्ट छ। फेरि इस्लामी बौद्ध आदि आदिले आफ्नो आफ्नो पार्ट खेल्छन्, त्यही पार्ट फेरि सबैले खेल्नु छ। फेरि एक धर्मको पार्ट हुन जान्छ, फेरि अरू धर्मकाहरूले आफ्नो समयमा आफ्नो पार्ट दोहोर्याउँछन्।
अहिले तिमीलाई थाहा छ, यति बेला ब्राह्मण कुल दोहोरिएको छ, ब्राह्मण कुल दोहोरिएको छ।
हामीहरू
बाबा भन्दै हुनुहुन्छ, प्रजापिता ब्रह्माद्वारा ब्राह्मण कुलको स्थापना हुन्छ, उनीहरूलाई ब्राह्मण सम्प्रदाय भनिन्छ। क्राइस्टद्वारा क्रिश्चियन सम्प्रदायको रचना भयो। परमपिता परमात्माले ब्रह्मा र ब्रह्माद्वारा ब्राह्मण सम्प्रदाय रच्नुभयो। ब्रह्मा र हैन ब्रह्माद्वारा पहिला ब्रह्मालाई रच्नुभयो, फेरि ब्रह्माद्वारा कसलाई रच्नुभयो? ब्राह्मण सम्प्रदायलाई रच्नुभयो। त्यसैले फेरि ती सबै मुख वंशावली हुन्छन्, कोख वंशावली त हुन सक्दैनन्। भन्छन् नि तिमी माता पिता, त्यसैले ती सबै गोद लिएका बच्चाहरू भए। यो हो नै एडप्सन। पहिला ब्रह्मालाई गोद लिइन्छ, फेरि ब्रह्माद्वारा तिमी ब्राह्मण ब्राह्मणीहरूलाई गोद लिइन्छ। तिमीलाई थाहा छ हामी शिव बाबाका सन्तान ब्रह्माका बच्चा हौँ। शिव बाबाका सन्तान अनि कसका बच्चा? ब्रह्माका बच्चा हौँ। पहिला ब्राह्मणहरूको कुल हुन्छ, यो धेरै महान कुल हो, यो धेरै महान कुल हो। अहिले नै गोद लिइन्छ, फेरि कहिले यो गोद लिँदैन। सन्यासीहरूको एडप्सन हुन्छ। उनीहरूले आफ्ना जिज्ञासुहरूलाई गोद लिन्छन्, भन्छन् तिमी हाम्रो फलोवर हुन सक्दैनौ। घरबार छोडेर गेरु वस्त्र धारण गरेपछि मात्रै फलोवर बनिन्छ। यहाँ तिमी हौ ब्राह्मण, तिमीले यही सच्चा राजयोगको बाटो सबैलाई बताउनु छ, केही न केही सम्झाउनु छ। एक सेकेन्डमा बाबाबाट वर्षा मिल्छ। परमपिता परमात्माद्वारा अवश्य मुक्ति, जीवन मुक्तिको नै वर्षा मिल्छ। परमपिता परमात्माद्वारा अवश्य हैन मुक्ति र जीवन मुक्तिको नै वर्षा मिल्छ। शिव बाबालाई नै याद गर्नु छ। सबै आत्माका पिता हुनुहुन्छ शिव। उहाँलाई याद गर्नाले तिमी स्वर्गको मालिक बन्छौ, हैन? शिव बाबालाई याद गर्नाले नै तिमी के बन्छौ? स्वर्गको मालिक बन्छौ। लौकिक पितालाई याद गर्नाले स्वर्गको मालिक बन्दैनौ, हैन? लौकिक पिताले त मालिक बन्नै दिँदैनन्, हैन?
हजुर
बाबा भन्दै हुनुहुन्छ त्यो लौकिक पिताले तिमी स्वर्गको मालिक, लौकिक पितालाई याद गरेर तिमी स्वर्गको मालिक बन्छौ र?
हुँदैन।
ठिकै छ, घरमा बस तर शिव बाबालाई याद गर।
ठिकै छ।
ठिकै छ भन्नुहुन्छ बाबा। अहिले घरमै बस तर याद कसलाई गर? शिव बाबालाई गर। हामी आत्मा शिव बाबाका सन्तान हौँ, यही निश्चयमा रहनुपर्छ। कसका सन्तान हौँ? घरमै बसे पनि निश्चय के हुनु पर्यो?
बाबा
म शिव बाबाको सन्तान हुँ, म आत्मा हुँ, हैन? म चाहिँ शिव बाबाको सन्तान हुँ, म भोलि गएर देवता बन्नु छ, बाबा मलाई देवता बनाउन आउनुभएको छ भन्ने के हुनु पर्यो? निश्चय हुनु पर्यो, पक्का निश्चय हुनु पर्यो। पुरा निश्चय नहुनाले नै अवस्था तलमाथि हुन्छ। जस्तै पारो हुन्छ नि, पारो तलमाथि किन हुन्छ? शरीरको टेम्परेचर तलमाथि हुँदा त्यो पनि हाई, त्यो पनि तलमाथि हुन्छ। अगेन शरीरमा टेम्परेचर एकदम हाई छ नि, टेम्परेचर गर्मी हाई छ भने त्यो पारो माथि जान्छ। शरीरमा ठन्डापना धेरै छ भने त्यो जाँदै जाँदैन, माथि चढ्दै चढ्दैन। जब शरीरको टेम्परेचर तलमाथि भयो भने त्यो पनि तलमाथि हुन्छ। भने जस्तै बाबा भन्नुहुन्छ जस्तो पारो तलमाथि हुन्छ त्यस्तै अहिले बच्चाहरूमा पनि के हुन्छ, अहिले भर्खरै खुसीको पारा चढ्छ, कति खुसी खुसी, म जस्तो खुसी कोही छैन, म जस्तो भाग्यमानी कोही छैन। एकछिनपछि फेरि गएर ओहो मलाई जस्तो दुःख कसैलाई छैन। एकछिनपछि गएर फेरि के भयो, यस्तो बाबाको बनेर पनि यस्तो, मैलाई मात्रै यस्तो हुने भनेछ, फेरि दुःखी भएको छ। अवस्था तलमाथि हुन्छ। अहिले भर्खर त्यो सबै कुरा बिर्सिन्छ भन्नुहुन्छ बाबा, बिर्सिन्छौ। बाबा भन्नुहुन्छ अब तिमी घर फर्केर जानु छ, फेरि आएर नयाँ शरीर लिन्छौ।
तिमीलाई थाहा छ हामीले पुनर्जन्म लिँदै आएका छौँ। सर्पको लागि पुनर्जन्मको कुरा हुँदैन, उसले एउटा पुरानो काँचुली छोडेर अर्को नयाँ लिन्छ। त्यसरी नै तिमीले पनि फेर्नु छ। मनुष्य जब वृद्ध हुन्छन् अनि भन्छन् अब जानु छ, तुरुन्तै साक्षात्कार हुन्छ, अब म बालक बन्नेवाला छु। उनलाई थाहा हुन्छ अब म शरीर छोडेर बालक बन्छु, फेरि सतो प्रधान शरीर मिल्छ। पुरानो शरीरलाई जीर्ण भनिन्छ। दुनियाँ पनि पहिला नयाँ हुन्छ, फेरि कला कम हुँदै जान्छ। त्यसैले चार भाग राखिएको छ। भन्छन् कल्पको आयु त धेरै लामो हुन्छ, कल्पमा 84 लाख योनि लिनुपर्छ। तिमीहरूले त कल्पलाई छोटो बनाइदिएका छौ। फेरि हेर कति दुःख छ, लाखौं वर्ष आयु बनाएकोले सम्झिन्छन् 84 लाख जन्म लिनु हुन्छ। उनीहरूले त कल्पको आयुलाई नै कति बनाइदिए, लाखौं वर्ष बनाइदिए नि। लाखौं वर्ष बनाइदिएको कारणले गर्दाखेरि 84 लाख जन्म हुन्छ भनिदिए। बाबाले त हामीलाई कल्पको आयु जम्मा छ 5000 वर्ष भन्नुभएको छ। त्यो 5000 वर्षभित्र 84 लाख जन्म त लिन भ्याउँदै भ्याउँदैन, होइन?
कम जग्गा
बाबा भन्नुहुन्छ त्यस कारणले जन्म छोटो छ हैन। 5000 वर्ष हो भने 5000 वर्षभित्रमा फेरि 84 जन्म मात्रै हुन्छ, न कि 84 लाख। यो कुरा बसेर बाबाले सम्झाउनुहुन्छ। यो कहिल्यै भुल्नु हुँदैन। विद्यार्थीले शिक्षकलाई कहिल्यै भुल्दैनन्। तिमीलाई पनि थाहा छ हामी पढ्न आउँछौँ ईश्वरीय क्लासमा। कहाँ आउनुभएको?
कलेज।
पढ्न आउनुभएको हैन? ईश्वरीय क्लासमा हामी पढ्न आएका छौँ। मुरली सबै सेन्टरकाले सुन्छन्। पढाउने त एक ज्ञानका सागर नै हुनुभयो। उहाँलाई नै ज्ञानका सागर, पतित पावन, सर्वका सद्गति दाता भनिन्छ। सर्व अर्थात् यहाँ र सबै खण्ड आउँछन्। तिमी हौ ईश्वरीय सन्तान। बाबा घरिघरि याद दिलाउँदै हुनुहुन्छ, तिमी कसका सन्तान हौ? ईश्वरीय सन्तान हौ। यो याद गर, तिमीले ईश्वरद्वारा जति पढ्छौ त्यति उच्च पद पाउँछौ। ईश्वरद्वारा पढिएको पढाइले नै हामीलाई उच्च पद मिल्छ। बाँकी दुनियाँदारी गर्यो हैन, पढ्यो, दुनियाँको पढाइ डिग्री लिने भन्यो, कति लाखौँ खर्च गर्यो, आखिर हात लायो शून्य, के पनि छैन। बाबा भन्दै हुनुहुन्छ ईश्वरद्वारा पढ। पढाइ पनि धेरै सहज छ, केवल दुई शब्द याद गर्नु छ। तिमीले कसैलाई पनि भन्न सक्छौ, परमपिता परमात्मा बेहदको बाबालाई याद गर्यौ भने तिमीलाई स्वर्गमा बेहदको सुख मिल्छ। केवल एक बाबालाई याद गर। अन्त्यकालमा यदि कुनै याद आयो भने अन्त्यकाल जो स्त्री सिमरे, अन्त्यकालमा कसलाई याद आयो भने अन्तकाल जो स्त्री सिमरे, यस्तो जन्ममा जान्छौ हैन, दुर्गति हुन्छ भन्नुहुन्छ बाबा। अन्तकाल जो स्त्री सिमरे। बाबा भन्नुहुन्छ लक्ष्य धेरै महान छ, सावधानीले सिँढीमा सम्हाल गरेर चल्नुपर्छ। एक अर्कालाई सावधान गरिराख, शिव बाबालाई याद गरिराख। बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ, यी गुरुहरूलाई पनि मैले उद्धार गर्नु छ तिमी माताहरूद्वारा। गुरुहरूको उद्धार पनि बाबा भन्नुहुन्छ तिमी माताहरूद्वारा मैले गर्नु छ। के भन्दै हुनुहुन्छ बाबाले? कुन गुरुहरू? दुनियाँका ठुला ठुला साधु सन्त मण्डलेश्वरहरू, महात्माहरू, ती गुरुहरूको नि उद्धार यी माता गुरुबाट हुनु छ। अनि यी माता गुरु कस्तो हुनुपर्छ होला?
गुरुभन्दा पनि उच्च हुनु।
भन्दा पनि उच्च हो सबै।
अनि यी घर गृहस्थमै फसिरहने गुरु माताले अनि उताका गुरुहरूलाई कसरी उद्धार गर्ने त, हैन? त्यहाँ बाबाले भन्दैन सानो सानो कुरामा अट्किने लट्किने हैन, अनि सानो सानो कुरामा फस्ने भएपछि उता त्यत्र यी गुरुहरू मण्डलेश्वरहरू त्यत्र त्यत्र ठुला ठुला जसले आफू कति घमण्ड छ उनीहरूलाई, त्यस्ताको पनि उद्धार बाबाले भन्नुहुन्छ तिमी माता गुरुबाट मैले गर्नु छ। त हामी अवस्था कस्तो हुनुपर्छ होला है? बाबा भन्नुहुन्छ तिमी माता गुरु बिना कसैको पनि उद्धार हुन छैन। माता गुरुबाट नै सबैको के हुन्छ? उद्धार हुन्छ। तिमी माता गुरु बिना कसैको उद्धार हुनेवाला छैन। त्यसैले तिमी सबैको उद्धार गर्नेवाला माता गुरु है।
कस्तो हुनुपर्छ होला? मातालाई नै निमित्त बनाइन्छ। जगत अम्बा मुख्य हुन् नि, हेर उनको कति प्रभाव छ। ब्रह्माको त्यति छैन, केवल पुष्करमा मन्दिर छ। त्यहाँ धेरै जसो पुरुषहरू नै जान्छन्। अम्बाको धेरै मान छ। जताततै देवीहरूका मन्दिरमा धेरै मेला लाग्छ। गुरुहरूको मतमा चल्दा चल्दा धेरै धक्का खाएका छौ। गुरुकै मतमा चल्दै आएका छौ, गुरुकै मतमा चल्दा चल्दा धेरै धक्का खाइरहेका छौ, अझै पनि गुरुलाई छोड्दैनौ। सद्गुरु पाएका छौ तैपनि देहधारी गुरुलाई छोड्दैनौ। बाबा भन्नुहुन्छ धेरै धक्का खाएका छौ, फाइदा त के भयो त नि? फाइदा के भयो सोध्दै हुनुहुन्छ बाबा, के फाइदा भयो गुरुहरूको मतमा चलेर? केही पनि भएन। उत्रिने कला हुने भएकोले दुनियाँ पतित त बन्नु नै छ। उत्रिने कला फर्केर कोही जान सक्दैन। तिमीले बुझिसकेका छौ, जति पनि मनुष्य मात्र छन् सबै पतित छन्, जीर्ण अवस्थामा छन्, त्यसमा सबै आउँछन्। यस दुनियाँमा मनुष्यलाई कति दुःख छ, कदम कदममा दुःख बढ्दै नै जान्छ। तिमी बच्चाहरूलाई थाहा छ, बाहिर त बिल्कुल बेसमझ छन्, बाबालाई चिनेका छैनन्। भन्छन् पनि तिमी माता पिता अवश्य उहाँ स्वर्ग रच्नेवाला हुनुहुन्छ। जो यहाँ आएर जान्छन् फेरि उनीहरूको गायन हुन्छ। अहिले तिमीहरूलाई थाहा छ फेरि स्वर्गको स्थापना भइरहेको छ। जब स्वर्ग थियो त्यति बेला अरू कोही थिएनन्। अहिले अरू सबै छ तर त्यो धर्म छैन। कुन धर्म छैन? देवी देवता धर्म, आदि सनातन देवी देवता धर्म छैन, फाउन्डेसन नै छैन। अहिले जुन त्यो आदि सनातन देवी देवता धर्म थियो त्यसको फेरि स्थापना भइरहेको छ। जुन त्यो देवी देवता धर्मको थियो त्यो धर्म आदि सनातन देवता धर्म त्यसको फेरि स्थापना भइरहेको छ। आधा कल्पसम्म फेरि अरू कुनै धर्म निस्किँदैनन्, एउटै धर्म हुन्छ। आधा कल्प सूर्यवंशी चन्द्रवंशी राज्य, चन्द्रवंशी स्वराज्य रहन्छ, हैन। आधा कल्पसम्म सूर्यवंशी चन्द्रवंशी स्वराज्य, स्वराज्य हाम्रो आफ्नो राज्य सूर्यवंशी चन्द्रवंशी स्वराज्य रहन्छ। यो हो तिम्रो ईश्वरीय जन्मसिद्ध अधिकार। सूर्यवंशी चन्द्रवंशी राज्य प्राप्त गर्नु हाम्रो के हो त? ईश्वरीय जन्मसिद्ध अधिकार। बुझ्नुभयो जन्मसिद्ध अधिकार भन्ने के हो? के हो जन्मसिद्ध अधिकार?
सूर्यवंशी।
ईश्वरीय जन्मसिद्ध अधिकार, परमात्माद्वारा प्राप्त हुने, जन्मैदेखि प्राप्त हुने अधिकार, त्यसलाई भनिन्छ ईश्वरीय जन्मसिद्ध अधिकार, हैन। त सतयुगी स्वराज्य त ईश्वरीय जन्मसिद्ध अधिकार हो नि। यहाँ त अधिकार भन्ने कुरा पछि पाइन्छ, लड्न पर्छ अधिकारको लागि, कति लड्न पर्छ, हो कि होइन? तर शिव बाबाबाट हामीलाई प्राप्त हुने, जन्मैदेखि प्राप्त हुने अधिकार सतयुगमा देवी देवताको रूपमा हामीले आफ्नो स्वर्ग स्थापना गरिरहेका छौँ, राज्य गर्नको लागि लायक बनिरहेका छौँ। उहाँले नै हामीलाई पढाउनुहुन्छ, लायक बनाउनुहुन्छ, दिनहुँ सम्झाउनुहुन्छ पक्का बनाउनको लागि सम्झाउनुहुन्छ। मायाले तिमीलाई याद गर्न दिँदैन, तिमीले बाबालाई याद गर्ने जतिसुकै कोसिस गर, तर युद्ध त चल्छ नि। कोसिस तिमीले गर्छौ तर युद्ध त चल्छ, मायाले फेरि आक्रमण त गर्छ, हैन। अगर आक्रमणै नगरोस् त फेरि त्यहाँ पुरुषार्थै हुँदैन नि त, हैन। युद्ध भन्ने कुरा तब हुन्छ, युद्ध त दोहोरो हुन्छ नि त। कतैबाट आक्रमणै नहोस् त फेरि पुरुषार्थ भन्ने कुरा के भयो? जित भन्ने कुरा नै हुँदैन नि त। एकहोरो त जित भन्ने नै हुँदैन त। उताबाट आक्रमण भए पो अनि बल्ल जित र हारको कुरा हुन्छ त, हैन। त हामीलाई माया जित बन्नु छ, मायासित युद्ध चलेको छ, किनकि मायाले नै आक्रमण गर्छ। कसरी गर्नुपर्छ यसको लागि बाबा बसेर बाटो बताउनुहुन्छ। तिमी कर्मयोगी पनि हौ, हो, बच्चा आदिले दिक्क पार्छन्। कलियुगी बच्चाहरूले के गर्छन्, हैन? कहिलेकाहीँ घरमा परिवारमा बच्चा आदिले के गर्छन्? दिक्क पार्छन्। रौरव नर्क हो नि। सन्तान हुन् दुःख दिने, हैन? त्यही सन्तानको लागि कति दुःख गर्यो, तिनै सन्तानले फेरि ठुलो भएर तिनैले दुःख दिन्छन्। सुख कहिले छ त नि जीवनमा? भए पनि दुःख, नभए पनि दुःख। तिनै सन्तानको लागि भन कति दुःख गर्छ, मरिमेटी गर्छ।
तिनै सन्तानलाई हुर्काउन कति ठुलो दुःख गर्छ। हुर्केपछि तिनै सन्तानले सुख दिन्छन् भन्ने केही ग्यारेन्टी छैन, हैन? तिनैले चाहिँ नि दुःख दिइदिन्छन् फेरि। भनेपछि सुख त कहिले पनि भएन। बाबा भन्नुहुन्छ रौरव नर्क हो। त्यहाँ हुन्छन् सुखदायी सन्तान, किनकि सुखधाम हो नि, त्यहाँ कुनै यस्तो चिज हुँदैन जसबाट दुःख होस् वा मैलापन होस्। यहाँ त कति दुःख छ, बिमारी पनि कस्ता कस्ता फोहोरी निस्किन्छन्, फोहोरी बिमारी। अगाडि कहाँ थिए र क्यान्सरको बिमारीको नाम पनि सुनिएको थिएन, हैन? स्वर्गमा कुनै बिमारी हुँदैनन्। जब आसुरी राज्य सुरु हुन्छ अनि यी सबै बिमारी, फोहोरी बिमारी सुरु हुन्छ। ड्रामा यस्तो पनि बनेको छ, स्वर्गमा कति राम्रा गाईहरू हुन्छन्। स्वर्गमा गाई देख्नु भयो नि, स्वर्गका गाई कति राम्रो देखाउँछन् चित्रमा पनि, हैन? हुन्छन्। कृष्णसँग यस्ता यस्ता राम्रा गाई थिए, त्यसैले उनलाई पनि ग्वाला बनाइदिएका छन्। कृष्णलाई पनि के बनाइदिए? ग्वाला बनाइदिएका छन्। बाबा भन्नुहुन्छ कृष्ण कुनै ग्वाला थिए र? कृष्ण ग्वाला थिए? के लाग्छ भाइजीहरू, कृष्ण ग्वाला हुनुहुन्थ्यो कि नै?
ग्वाला हुनुहुन्छ त, हामी ब्राह्मण बच्चाहरूको ग्वाला हुनुहुन्छ, ज्ञान प्रदान गर्ने ग्वाला हुनुहुन्छ।
हजुर, ज्ञान दिने ग्वाला हैन। यो त सङ्गमयुगको यादगार हो, हैन? सङ्गमयुगमा बाबाले आत्मा रूपी हामी सबैलाई, है, हामी सबै ज्ञान गाईहरूलाई ज्ञानको घाँस खुलाउनुहुन्छ। ग्वाला भनेको संरक्षण गर्ने, रक्षा गर्ने, हेरविचार गर्ने। अब हामी सबै ब्राह्मण आत्मारूपी गाईहरूलाई ब्रह्म बाबा कृष्ण बनेर के गर्दै हुनुहुन्छ? ब्रह्म बाबाको रूपमा रक्षा गरिरहनु भएको छ, हेरिरहनु भएको छ, सकाश दिइरहनु भएको छ, पालना दिइरहनु भएको छ, ज्ञानले हैन गुणले सजाइरहनु भएको छ, पल पलमा संरक्षण समर्थन गरिरहनु भएको छ नि त। यही हो ग्वाला। बाँकी सतयुगमा कृष्ण भनेपछि ग्वाला बन्नुपर्ने आवश्यकता नै छैन, हैन? तिमीले भन्छौ शिव बाबाले यी चैतन्य मनुष्य रूपी गाई चराउनु भएको हो, हैन? शिव बाबाले ब्रह्माद्वारा यी चैतन्य मनुष्य रूपी गाईहरूलाई चराउनुहुन्छ नि। बाबाले ज्ञानको घाँस अहिले खुवाइरहनु भएको छ, हरियो हरियो, हैन? कसैलाई त यही हरियो, कोही कमजोर हुन्छ, कोही गाई भने हरियो घाँस खुवाएपछि पेट दुख्छ उसलाई, हो कि होइन? त्यस्तै बाबाको पनि ज्ञान यस्तो हरियो ताकतवर छ त कोही कोही आत्मालाई बिचरा पेट दुख्छ, भन पचाउन सक्दैनन् त। फेरि एकछिन 2 दिन सुन्छन्, 4 दिन सुन्छन्, अनि हप्ता दिन महिना दिन सुन्छन्, अनि भागन्ती भइहाल्छन्, हो कि होइन? बाबा सकिँदैन भयो भन्यो, अनि फेरि भागन्ती भइहाल्छन्। बाबा भन्दै हुनुहुन्छ यो अहिलेको यादगार रहेछ। शिव बाबाले हैन आत्मरूपी गाईहरूलाई चराउनुहुन्छ, यी मनुष्यरूपी गाईहरूलाई चराउनु भएको छ, ज्ञानको घाँस खुवाउनुहुन्छ, ज्ञानको कलश माताहरूमाथि राखिएको छ। बाबा भन्नुहुन्छ अब मैले जे सुनाउँछु त्यही सुन, खबरदार। बाबा भन्नुहुन्छ अब मैले जे सुनाउँछु त्यही सुन। फेरि अन्त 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 किन सुन्छौ? बाबाले सुनाएको नै नसुनेर फेरि अन्त अन्तको नै सुन्छौ, अनि फेरि कन्फ्युजन हुन्छ। एक बाबाको सुन न। बाबाले भन्दै हुनुहुन्छ जे मैले सुनाउँछु त्यही सुन, यो बाबाको आदेश हो। पहिलो कुरा हो मनमना भव, हैन? पहिलो कुरा हो मनमना भव। मलाई याद गर्यौ भने विकर्म विनाश हुन्छ। यो हो धेरै सहज उपाय, हैन? सजिलो उपाय भनेको के रहेछ त? मनमना भव। मनले बाबालाई याद गरेपछि विकर्म विनाश हुन्छ। विकर्म विनाश हुँदै गएछ भने हल्का हुन्छ, खुसी हुन्छ, आनन्द आउँछ, हैन? त्यो भित्र विकर्म विनाश हुँदै गएछ भने एकदम खुसी हुन्छ, आनन्द जीवन लाग्छ, अनि संसारबाट पनि वैराग आउँदै जान्छ, हैन? यो सबै प्रति पनि कहीँ पनि त्यो आसक्ति लगाव भन्ने कुरै हुँदैन कि भित्रबाट न्यारा प्यारा भएर चल्न सकिन्छ, त आनन्द जीवन हुन्छ। त यो हो धेरै सजिलो उपाय। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी मातपिता बापदादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, गुड मर्निङ, नमस्ते, शुक्रिया बाबा, शुक्रिया। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, बाबाको श्रीमतद्वारा सबैलाई रावणको जन्जिरबाट मुक्त गरेर, बाबाको श्रीमतद्वारा सबैलाई रावणको जन्जिरबाट मुक्त गरेर जीवन मुक्तिको वर्षा दिलाउने सेवा गर। जीवन मुक्तिको वर्षा दिलाउने सेवा गर। बाबाको श्रीमतद्वारा सबैलाई रावणको जन्जिरबाट मुक्त गरेर जीवन मुक्तिको वर्षा दिलाउने सेवा गर। 2 नम्बर, एक बाबासँग नै सुन। के गर? एक बाबासँग नै सुन, बाँकी जे सुन्यौ त्यसलाई बिर्स। बाँकी जे सुन्यौ त्यसलाई बिर्स। लक्ष्य महान छ, लक्ष्य महान छ, त्यसैले एक आपसमा सावधान गर्दै, एक आपसमा सावधान गर्दै बाबाको याद दिलाएर उन्नति गर्दै जाऊ, उन्नति गर्दै जाऊ। एक बाबासँग नै सुन, बाँकी जे सुन्यौ त्यसलाई, दुनियाँमा जे सुन्दै आयौ त्यसलाई बिर्स भन्नको बाबाले, हैन?
बोला। बिर्स।
शास्त्रमा जे जे सुन्दै आइयो, दुनियाँले जे जे सुन्दै आए सुनाउँदै आए, गुरुहरूले जे जे पढाउँदै सुनाउँदै आए, देहधारी गुरु पण्डितहरूले, हैन, कथा कहानीमा जे जे सुन्दै आइयो, फलानु ठाउँमा यस्तो भनेहा, फलानु किताबमा यस्तो भनेहा, फलानु शास्त्रमा यस्तो भनेहा, फलानु महात्माले यस्तो भन्नुभएको छ, फलानु विद्वानले यस्तो भनेका छन्,
त्यसलाई बिर्स।
यो सबै कुरा बाबाले के भन्नुभयो? बिर्स। बाँकी बाबासित नै सुन, लक्ष्य महान छ, त्यसैले एक आपसमा सावधान गर्दै, एकअर्कालाई एक आपसमा सावधान गर्दै बाबाको याद दिलाएर, कसैले फाल्तु कुरा गरिरहेको छ, धेरै समय फाल्तु गफ गरेर टाइम वेस्ट गरिरहेको छ भने पनि उसलाई पनि कमसेकम सावधान गर, बाबाको याद दिलाऊ, हैन? त्यसबाट पनि के हुन्छ? कल्याण हुन्छ नि। होइन यस्तो कुरा गरे केही फाइदा छैन भनेर उसलाई पनि सावधानी गर। त्यतिन्जेल बाबाको याद गरेको भए, ज्ञानका कुरा गरेको भए कति कल्याण हुन्थ्यो, कति कमाइ हुन्थ्यो। दुनियाँवी कुरा गरेर, राजनीतिक कुरा गरेर, घाटा फाइदाका कुरा गरेर, व्यापारिक कुरा गरेर, हैन, फलानाले के गर्यो, फलानाले यो गर्यो, दुनियाँमा भएका सबै हैन चर्चा परिचर्चा समाचारहरू त्यसैको कुरा गरेर के फाइदा छ र? छ के फाइदा? हैन, छैन। त्यसरी कसैले यस्तोमा धेरै समय आफ्नो लगाइरहेको छ भने पनि बाबा भन्नुहुन्छ उसलाई सावधान गर, उसलाई पनि के गर, बाबाको याद दिलाऊ र उन्नति गर्दै जाऊ। त्यसैले एक आपसमा सावधान गर्दै बाबाको याद दिलाएर उन्नति गर्दै जाऊ। वरदान, सत्यताको हिम्मतद्वारा विश्वास पात्र बन्ने बाबा एवं परिवारको स्नेही भव। सत्यताको हिम्मतद्वारा विश्वास पात्र बन्ने बाबा एवं परिवारको स्नेही भव। बाबा एवं परिवारको स्नेही भव।
द्वारा विश्वास पात्र बन्ने बाबा एवं परिवारको स्नेही
बाबा भन्दै हुनुहुन्छ हैन, विश्वास पात्र बन्नको लागि सत्यताको हिम्मत देखाउन सक्नु पर्यो हैन। स्नेह पाउनको लागि पनि त विश्वास पात्र हुनु पर्यो नि त, हैन र?
पात्रै हुनु।
स्नेही तब बनिन्छ जब विश्वास पात्र भइन्छ। विश्वास जित्नको लागि के चाहियो? हैन, सत्यता चाहियो। सत्यतालाई अगाल्न सक्नु पर्यो। विस्तारमा छ, विश्वासको नाउँ सत्यता हो।
दिल र दिमागको इमान्दारी छ भने उसमाथि बाबाको, परिवारको स्वतः दिलको प्यार र विश्वास हुन्छ। बुझ्नुभयो हैन? बुझ्यौँ नि हामीले हैन? के चाहियो? फलानालाई त दिदीले विश्वास गर्नुहुन्छ, हामीलाई विश्वास गर्नुहुन्न हैन? फलानालाई दिदीले किन विश्वास गर्छ, हामीलाई किन विश्वास गर्दैन? किन? त्यो विश्वास पात्र बन्नको लागि इमान्दारिता चाहियो। किनकि हरेक स्थानमा हरेक व्यक्तिको कुनै न कुनै गुण पनि हुन्छ, कुनै न कुनै अवगुण पनि हुन्छ। जुनसुकै अर्गनाइजेसन, सङ्घ संस्थामा हजुर लाग्नुहोस्, त्यहाँभित्र त्यो सङ्गठनमा कमी कमजोरी हुन्न भन्ने हुन्छ र? कमी कमजोरी हुन्न र? हुन्छ कि हुँदैन? भने यो बाबाको घर न केवल एउटा संस्था हो, तर यो एउटा हाम्रो पारिवारिक सङ्गठन पनि हो, होइन र? लौकिकमा पनि आफ्नो घरको नजदिकको परिवारको भाइ होला, दाइ होला, दिदी होलान्, बहिनी होलान्, कुनै आफ्नो परिवारको कमी कमजोरीलाई ए यस्ती मेरो बहिनी यस्ती, मेरी दिदी यस्ती, मेरो भाइ यस्तो, मेरो दाइ यस्तो, मेरा बाआमा यस्ता, होइन, बाआमाले मेरा छोराछोरी यस्ता भन्दै हिँड्छन् र बाहिर बाहिर कुरा गर्दै हिँड्छन् र देखिहाले भेट्टाए भइहाले भने पनि आफ्नो परिवारको कमजोरीलाई लुकाउने, ढाक्ने, छोप्ने कोसिस गर्छन्, हैन, त्यसलाई वर्णन गर्दैनन्। त्यस्तै यो केवल हाम्रो एउटा संस्था मात्रै होइन, यो एउटा हामी यो स्कुल मात्रै पनि होइन, हामी विद्यार्थी मात्रै पनि होइनौँ। यहाँ टिचर र विद्यार्थीको मात्रै सम्बन्ध छैन, यहाँ माता पिता र छोराछोरी, बाबा र बच्चाको सम्बन्ध छ। बाबा हुनुहुन्छ, बाबाका एउटै बाबाका हामी सबै के त बच्चा, सन्तान। अनि यो परिवार भयो कि भएन त? पारिवारिक सङ्गठन भयो कि भएन त?
पारिवारिक सम्बन्ध
अनि यो परिवारमा एकअर्काको केही कमजोरी देख्यो, अन्त लगेर भन्यो, अर्कासित वर्णन गर्यो, फलानु दिदी यस्ती, फलानी बहिनी यस्ती, फलानु भाइ यस्तो, बाबाको घरमा नि यस्तो हुने रहेछ भन्यो, देख्यो, मानव भित्र केही कमी कमजोरी देख्यो, त्यो कमी कमजोरीलाई बाहिर लगेर वर्णन गरेपछि त्यो त इमान्दारिता भएन नि त। त्यो संस्थाको प्रति, त्यो स्थानको प्रति, आफू जुन स्थानमा लागिरहेको छ त्यसको त्यो स्थानको प्रति वफादारी भएन नि त, इमान्दारिता भएन नि त। मैले त्यो इमान्दारिता देखाउन सकिनँ, त्यो वफादारीपना मैले गर्न देखाउन सकिनँ भने भले कोही व्यक्तिले थाहा नपाए नि उपरवालाले त देखिरहेको छ नि त। त हामी परिवारमा विश्वास पात्र बन्न सक्दैनौँ। न बाबाको पुरा स्नेहको हामीले अधिकार पाउन सकिन्छ, न ब्राह्मण परिवारमा एकअर्काको स्नेह अथवा विश्वासको पात्र बन्न सकिन्छ। त्यसैले बाबाले के भन्नुहुन्छ भन्दा दिलको र दिमागको इमान्दारी चाहिन्छ।
दिल र दिमागको
दिल र दिमाग दुवैको इमान्दारी। दिलमा पनि कुनै सङ्कल्प नचलोस् र दिमागमा पनि कुनै प्रकारको सङ्कल्प नचलोस्। दिमागमा सङ्कल्प चलेर अर्कालाई भनिहाल्ने त्यो पनि भएन, दिलमा पनि कहिलेकाहीँ होइन अब यस्तो भनेर आफ्नो मन कमजोर हुन पनि भएन, हैन। त दिल र दिमागको इमान्दारी छ भने उसमाथि बाबा के भन्दै हुनुहुन्छ, बाबाको र परिवारको स्वतः दिलको प्यार र विश्वास हुन्छ। विश्वासको कारण पुरा अधिकार उसलाई दिइन्छ। विश्वास भएपछि के हुन्छ? विश्वास पात्र बन्न सक्नु पर्यो नि त, हैन, अधिकार पाउनुको लागि। त विश्वास भइसकेपछि पुरा अधिकार उसलाई दिन्छन्, ऊ स्वतः सबैको स्नेही बन्छ। त्यसैले सत्यताको हिम्मतद्वारा विश्वास पात्र बन। कसैले बाबाको घरको प्रति, हैन, कसैले बाबाको बच्चाहरूको यज्ञको प्रति, निमित्तको प्रति, हैन, कोही ब्राह्मण परिवारमा एकअर्काको बाबाको कोही बच्चाहरू नै छन् भने एकअर्काको कमी कमजोरी वर्णन गरिरहेछ भने, कोही नकारात्मक कुरा गरिरहेछ भने पनि आफूले उसलाई सकारात्मक बनाउन सक्नु पर्यो नि, हैन।
होइन यस्तोमा यस्तो भनेर त्यसलाई चाहिँ नि ढाल्न सक्नु पर्यो नि उसलाई। अनि बल्ल त्यहाँ के भयो? इमान्दारिता भयो। बल्ल यज्ञप्रति बाबाप्रति के भयो? वफादारी। यो होइन कि अँ त नि है, हो त नि है, त नि मैले नि त्यस्तै हो त भनेर उसमाथि झन् के भन्छ थपी थपाउ लाएर उसैसित घुलमिल भइदिन्छ भने त इमान्दारी त भएन नि त, वफादारी त भएन नि। त्यसैले बाबाले भन्नुहुन्छ हरेक कुरामा, कोही एउटा यो कुरा सानो कुरा मात्रै भन्न खोजेको होइन, अनेक कुराहरू हुन्छन्। कार्य व्यवहार गर्ने क्रममा, सेवा गर्ने क्रममा, पुरुषार्थ गर्ने क्रममा, एक आपसमा व्यवहारमा आउने क्रममा धेरै यस्ता कुराहरू हुन्छन्, तलमाथि हुन्छन्। ती सबै कुराहरूलाई समाउन सक्नुपर्छ हैन, बल्ल विश्वास पात्र बन्न सकिन्छ हैन। दिलमा स्वतः सबैको स्नेही ऊ स्वतः बन्छ। त्यसैले सत्यताको हिम्मतद्वारा विश्वास पात्र बन, सत्यलाई सिद्ध नगर। के भन्दै हुनुहुन्छ बाबाले? सत्यलाई सिद्ध गर्नै पर्दैन के, आफै सिद्ध हुन्छ। म सत्य छु, मलाई कसैले चिन्दैनन्, मलाई कसैले बुझ्दैनन्, होइन, म सत्य छु भने आज नभए भोलि, भोलि नभए पर्सि मलाई सबैले चिन्छन्। सत्यताको सूर्यलाई असत्यको बादलले कहिले पनि धेरै समयसम्म ढाक्न सक्दैन। त्यही भएर सत्यलाई सिद्ध नगर, सिद्धि स्वरूप बन, तब तीव्र गतिले अगाडि बढ्छौ। तब तीव्र गतिले अगाडि बढ्छौ। बाबाले कति सुन्दर हैन व्याख्या सहितको वरदान आज दिनुभएको छ। सत्यताको हिम्मतद्वारा विश्वास पात्र बन्ने बाबा र परिवारको स्नेही भव। त विश्वासको नाउँ सत्यता हो। दिल र दिमागको इमान्दारी छ भने उसमाथि बाबाको परिवारको स्वतः दिलको प्यार र विश्वास हुन्छ। विश्वासको कारण पूरा अधिकार उसलाई दिन्छन्, ऊ स्वतः सबैको स्नेही बन्छ। त्यसैले सत्यताको हिम्मतद्वारा विश्वास पात्र बन, सत्यलाई सिद्ध नगर, सिद्धि स्वरूप बन, तब तीव्र गतिले अगाडि बढ्छौ। स्लोगन: सबैभन्दा अधिक धनवान उही हो जसको पासमा शान्ति र पवित्रताको खजाना छ। सबैभन्दा अधिक धनवान उही हो जसको पासमा शान्ति र पवित्रताको खजाना छ। अच्छा, बाबाले आज सारमा भन्नुभयो, मिठे बच्चे, 21 जन्मको लागि रावणको जन्जिरबाट मुक्त हुनको लागि बाबाको श्रीमतमा चल। बाबा आउनुहुन्छ नै तिमीलाई सबै दुःखबाट मुक्त गर्न। ओम शान्ति।